गङ्गा दाइ मनकारी।
मकैको गुवा। दुध, यस्तो दुध खान पाउँछ यहाँ। ल। हेलो एभ्रिवान, सबैजना फेरि पनि नमस्ते, छ्याजलो मी ऋतु तमुसे तर्फबाट। सो सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि न्यू भिडियो न्यू भ्लगका साथ उपस्थित भइसकेको छु हजुरहरूको प्यारी ऋतु तमुसो। सो साथीहरू, यहाँ गाउँमा चाहिँ पानी परेको परै छ, यस्तै छ गाउँघरको। हेर्नु न साथी, यहाँ यत्रो बुटोमा पनि खोर्सानी फलेर, यत्रो के अचम्म हो, यस्तो खोर्सानी फलेको, यत्रो बुटोमा पनि यस्तो खोर्सानी फले है। खोर्सानी खोर्सानी यत्रोको चाको भने फेरि सानो छ बुटो। यो बारीमा झार हेर्नु त साथीहरू, ओ बाबा, यस्तो झार छ बारीमा, कसरी रोप्ने यस्तोमा कोदो। ए यता त घाँस रहेछ है यहाँ बाटोमा त। यहाँ आमा झन् आइहाल्यो त म पनि आउनु पर्ला। खेतलालाई खाजा लिएर आएको हामीलाई। खै कहाँ हो? यहाँ आएर भाउजूलाई यहाँ कोदो बिउमा झार गोड्दैछिन्, आमाले यहाँ खाजा लिएर आउनु भएछिन्। कहाँ त्यो त बस्ने आमा, त्यो झारै झार भएको ठाउँमा झन्।
यो बाटोमा।
छ्या, आउन आऊ, कहिल्यै बुढी नहुने यो भाउजू है। छ्या,
म जाने बेला भइसक्यो बुढी।
हुन्छ, हामी यहाँ बुढी भइसक्यो।
मैले रजुनलाई आन्टीलाई बहिनी, रजुनलाई दाई भन्दाखेरि कति हाँसो
त्यो ठिकै त हो नि, रजुन दाइ त हो नि अनि।
भाइ बनाएको छु।
ए
आन्टी बुढी त हाँस्ने होइन के हो भने फुपूले फेरि हो भन्ने हाँस।
हो क्या,
होइन के टाढै नदिएको ए काइली पानी त लेसै ल्याएन फुपू।
ल्याछ
यो यहीँ राखौँ कि त्यहाँ
राख राख, यी दुईवटा बोतल ल्याएको छु कि।
अनि भात खाँदा सानी
दुईटा बोतल ल्याएको के अरे।
हुन्छ होला।
ओ भाउजू सन्म
सानमा सानमा
यिनीहरूले मलाई हाल्दैन भनेको मिल्दैन रहेछ, कसो गर्नु पर्छ रे भनेर।
खाजा खान लाग्यो।
अनि
त्यो मेसेन्जरमा हालिदियो भन्नु न, मेसेन्जरमा एड छैन र आमासँग।
म सानो छैन यो क्या।
खाजा खान लाग्छ
के बुझ्छ छैन त्यो लामपटो बर बुढी भर रहेछ।
छ भन्थे आमा नि, छ भनेको होइन।
म त
ए एड गरे भइगयो त अनि।
म त यादै गर्नु।
याद गर्ने भन्थेँ क्या।
आउन छिटो ल, कहिले अर्को खाउ भाउजू। र भाउजूहरूलाई यहाँ अब खाजा खाने नै आउनु। अब हजुरहरूलाई मैले यहाँ उस टिभीभित्र हालिदिन्छु अब।
हाँस्ने पनि फेरि कस्तो छ क्या फेरि हाँसाइ उहाँ सबै
झर्दा त केही भएको छैन।
ग्यार्र भइहाल्यो क्या।
कुन्नी लर्कने खेलिहाल्नु। खाजा भात पहिला त कहाँ पायो होइन, पहिला त मकै
त्यो रोटी
ऊ त्यो गोर्खा के हो भन्नेतिर त त्यो के भन्नेतिर त खोटा भइतिर त आलु खाने पकाएर, आलु
हो।
खान्छ त अनि आलु।
कस्तो आलु उसानेर खाने।
अब के को मसुर फुपू खान्न?
यता यता हेरेर भन्नु न, हामी भात खायौँ भन्नु र।
ल हामीले अब खाना खान लाग्यो।
हेर्नुहोस् गाइस,
खाना खाने भयो।
खाजा हेर्नु गाइस, खाजा खानलाई हामीले भन्नु। यहाँ हाम्रो भाउजूले अब यिनी चाहिँ बुहारी परिन्,
म राख्दैन है।
गङ्गा दाईको घर
अरूको घर दिन्न।
नै, अरू घर त दिँदैन, गङ्गा दाईका मात्रै हो।
लो
अनि अलिकति उस हुनुहुन्छ नि त धनी।
गङ्गा दाई बिहा गर्नुहुन्छ भन्नुहुन्न
लो धनी
हजुर
मनकारी हुनुहुन्छ भन्ने।
आफ्नो मन हुनुपर्छ के।
मनकारी धनी भएर गरिबमा जानु भयो।
हो
सबैभन्दा त गङ्गा दाई मनकारी।
कता जानुभयो
आउँदै आउनु भने
खानु खानु, खोर्सानी क्रिप्प गर्नु
काहीँलाई धेरै भयो है साग धेरै
ल। अँ हो, भाउजूले कति मजा खानु
तिनीहरूले चाउमिन गङ्गा दाई
बिहा रे बुबु खैरन खोर्सानी आज गङ्गा मत्तन जाऊ रे
हो।
भात नखाँदै यस्तो खोर्सानी चोक्ने के रे
के गाउँमा
भात नि खानु न,
दाङ त टोकिन्छ।
मैले कहिले टोक्दिनँ र कसैलाई।
चिसो भयो आमा हजुरलाई त।
यी टाप्दैछ।
कति मिठो हुन्छ होइन खोर्सानी क्रिप्प गरेर।
अनि पसल त देब्रे हातले खाँदो रहेछ नभन्नु।
देब्रे हात झन् राम्रो हो त अनि।
हुन्छ, सरम लाउँछ बाहिर गएर खाँदाखेरि त सरम लाउँछ म त अचेल त।
लाउनु
पहिला पहिला त केही जस्तो लाउने थिएन, आजभोलि त
हजुरले नि देब्रेले खानुहुन्छ?
लाउनु लाउनु फुपू के को शर्म।
के आफ्नो जुन हात चलेको त्यही खाना नि के कसो हुन्छ र।
गुरुबारे खै
बल्ल आछ।
ल खानु भाउजूले मिठो गरेर।
झोल भयो, झोल भयो।
हाम्रो बारी यही हुन्। अरू त होइन, यो विदेशकोहरूले हेर्छन् क्या, यसो गाउँघरको त।
के अन्त कोदो रोप्ने बेला बनाउन त।
अँ त नि होइन,
आइज न त कोदो रोप्ने बेला।
आम्ला नि फेरि अर्को साउनमा होइन कोदो रोप्ने। अँ हो त्यति बेला।
यो लु अब नमाग है।
जब रोप्न लाग्छ बौला हुन्छ।
ए अब नमागेर त्यसो यो आमा मनकारी नरहेछ होइन भाउजू, नमाग पनि।
आमा धनी,
आमा धनी रहेछ,
आमा त चुइटे।
आमा गरिब रहेछ।
आमा चुइटो रहेछ अरे
चुइटे भए तिमीहरूलाई मासु र भात पकाएर खुवाउने थियो।
कुनी।
अनि भए पनि नभए नि छ है, थाहा पाए भनिए कि नमागै भनिए।
भ्याइ भएको नि अनि।
बिचरा झोल पुगेन आमा, अहिले ल्याउनु पर्थ्यो नि आमाले झोल।
पुग्छ पुग्छ, ल्याउने थियो पुग्छ होला नि भनेर पुग्छ। त्यो लगाएर ल्याइदियो।
यो के को मान्छे बनाएको नि आमा, यो आदुवा खान्छ भनेर।
दुब्जे उहाँ मकै खाएर
यस्तो दुब्जे आउँछ, बाघ आउँछ त्यहाँ।
ए बाप बाप बाप। अनि यो लगाइदियो भने आउँदैन, पहिला त आलु बारे मात्रै लाजोस् दि.
लाउरेको डेरो छ त्यहाँ, लाउरेको डेरो रहेछ।
अँ लाउरेको ड्रेस लाग्दैछ त अनि।
त्यो दाइले फेरि उहाँ त्यो रङ लगाउँदा पनि सबै जानै भोलि बनाइदिएछ क्या।
खाजा खाँदै हुनुहुन्छ। पानी परेछ गाइस यता त, हेर्नु न यस्तो भए। यता माथि जङ्गल छ नि त हाम्रो, त पुरै जङ्गल हो यता त।
दैतिर खान जानु पर्यो। आज पूर्णिमा हो नि त।
कस्तो हुन्छ आज अकेले 15 केजी दिनु।
अस्ति कहाँ कुन ठाउँमा हो एउटा केटीलाई उहाँ हिलोमा गाडेको गाडेको गरिदिएको थियो।
बारी यस्तो भयो मकै। कुरिलो है आमै छौ क्या, के को पानी परेको त नि यस्तो पेचे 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 रहेछ।
के
ए झार गोर्ने होइन आमा सबै छ।
गोर्नी भएछ
खनि खनि रिउन नारी हो चाहिँ यहीँ गर।
पर्ने कि होचो कि लुडी त साढे चार 300 रुपियाँ गर्ने हो। साढे त हो त 5 300 रुपियाँ मात्रै नत्र सिन्दी यो पर छैन सिन्दी नारी 30 कति चाहिँ तमल्दारी गाउँ 1 क्विन्टल गहुँ भर्खर
जति न तर पनि के मलाई त मकैको गुवा।
खोइ जाम त खान्छ कि त त्यहाँ
हेर बाँदर चर्यो आमा, यहीँ सबै बाँदरले खाइदिएछ त।
खोइ ऊ अब चराले खान लाग्यो नि, ऊ हेर चराले हो, ऊ हेर सबै खाइछ।
ए बाँदर कि चरा हो? यहीँ खायो सबै, यहाँ पनि खाछ।
ऊ हेर झन् ठो भयो त छलौ छैन चाहिँ है गाँठो चराले हो, बाँदरले त घोकै भाँचेर लान्छ त।
चराले कि बाँदरले? छ्या, ए
हेर जमान नमेर खाना के उही छुइदम छैन हेर उही त्यही तोलाउँदै खोइ त्यहाँ चाहिँ नमेरोलाई तोलाउँछ उही त्यहाँ चाहिँ मान्छे मे
तँ लाउँदै त्यहाँ चुलै यस्तरी खाइदिएछ। यहाँ जमान चाहना छ। अमिलो यस्तरी फलेछ।
छैन अहिले त सुन्तला त
यो अमिलो होइन र यो।
त्यो अमिलो हो। सुन्तला पनि घिरी
अनि एक साल फल्ने एक साल नफल्ने हुन्छ अरे क्या।
अनि तमना कि त
अँ अमिलो। यहाँ खोर्सानी पनि पाके रहेछ कान्छा भाइहरूको त, यी खोर्सानी पनि पाके रहेछ।
यही हो हाम्रो घरको भैँसी। के यस्तो रिसाउँदैन हेर्नु चबाए नि, किन यस्तो रिसाउने? आमामा नरिसा न यार। गोठ भइहाल्यो यो चाहिँ। यो चाहिँ फेरि हाम्रो बाको बुलेट बाइक है साथीहरू, बुलेट बाइक हो यो चाहिँ। मलाई त डर पो लाग्छ त, ऊ त्यो खुट्टामा बाँधेर चढाउँछ यसलाई चाहिँ। सो साथीहरू, म चाहिँ भुसीको मुन्टा टिप्ने हिँडेको, कबिलको मुन्टा टिप्न पर्यो। थाक्ने हो, नसक्दो रहेछ, अलिकति उकालो हिँड्न पर्ने। यहाँ भुसीको मुन्टा टिपाउनु भनेको अरे छ कि छैन? आया, यहाँ रहेछ, यो टिप्नु पर्यो। सो साथीहरू, मैले चाहिँ भुसीको मुन्टा यति टिप्यो, अर्ग्यानिक ताजा ताजा खान पाइन्छ नि त गाउँमा आयो भने त। यति भए पुग्छ, मासु पनि काटे। यति भए पुग्छ। भुसीको मुन्टा टिप्ने मान्छे। केलाएर पर पर भुटेर खाइन्छ अब साथीहरू। हामी चाहिँ कता हिँडेको झोला बोक्दै?
पेन्सन थाप्नु।
पेन्सन थाप्न हिँडेको? लाठी पनि टेक्नु पर्दो, एउटा लाठी हुन्छ। खोइ फेरि गाउनु न, भिडियो आन्छ क्या? भिडियो आन भएको त डरायो गीत गाउन।
बाइकर बन्न जान्छ।
हामी चाहिँ यहाँ दादाजीको घरतिर हिँड्दैछौँ। यो सिँढीमा टक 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 चढ्दै घर आयो नि त, त्यही भएर छिटो हिँडेको। दादाजीको घरको फुल हेर्नु त गाइज, टनेल पनि रहेछ। फुल हेर्नु न, फुल कस्तो राम्रो। ए, यो चाहिँ दादाजीको घर। फुल हेर्नु न फुल। यहाँ रहेछ टिकटक बनाउनु। आजी आके हामी त आयो। लु हेर, भागेछ। तँलाई मच्छर त भएको। ए, दादाजीको घरको फुल हेर्नुहोस् है गाइजहरू। यहाँ निहुवा नि के अरे आमिलो पनि कस्तो फल्ने रहेछ। त्यहाँ केरा पनि रहेछ, केरा केरा। भैँसी रहेछ यहाँ दुईटा। केराको घारी त निकै रहेछ भाइ। रात परिगयो। कस्तो राम्रो फुल गरे नि यो आजीले त। ए बिरालो, ए बिरालो। ए आफ्नो उसो अब। ए सुन्तलाको रुख। यहाँको फुल हेर्नु न, यहाँको फुल छ कि राम्रो त। कस्तो राम्रो फुल। यता के हो? यता मण्डली थान यता रहेछ। अब जानु पर्यो उता मासतिर, अँधेरो भइगयो।
यहाँ चाहिँ आजीको घरबाट अब माथि माइलामाको घर जाने बाटो। गाउँ त रात पऱ्यो भाइ। धारा माइलामा पनि तर्स्यो होला फेरि। ऊ कान्छामा घर ऊ त्यो हो क्या माथि दिला कान्छाको घर। ओ माइलाई तल सुमाउ पाहुना आयो पाहुना आयो। ल कान्छा ल कान्छा भाजुको घर पनि हेर्नु आइ यस्तरी देखाइदिन्छु मैले। ए माइलामाको घर तल दिसुम दुध पकाउँदै। यो पुरानो घर हो के अरे त्यो, यो चाहिँ अहिलेको नयाँ घर। दुध यस्तो दुध खान पाउँछ यहाँ माइलामाको घरमा। हाँ यो चाहिँ क्यार बाम्नेको घर। ल हेर्नु साथीहरू, बिरालो सुत्ने ठाउँ यहाँ। ए बाबा एउटा त बिन्दास पाराले सुते रहेछ। आमामा बिरालो सुत्ने ठाउँ हो यहाँ त। अर्को कसरी सुतेछ ए बाबा बिचरा आँटे खानाको यो कार्टुनमा त यो दुइटा त। यो त मान्छेहरू मुख धुला न छिटो। अँ ल अब दुईटाले धुला फेरि तिमीले नि धुलाऊ। बिरालोले मुख धुला।
भात खायो,
भात खाएर मुख धुलाएको।
छिटो माम खायो।
ल छिटो ल ठोक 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 लड्यो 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 ल ल। यो रहेछ कि दादा हो यो दादा। त्यो कुचा सबै भाँच्नु भएको यिनीहरूले।
फिनिसिङ गरौँ क्या।
सो साथीहरू मेरो घाँसको डोको चाहिँ बल्ल यति भयो। अघि त पानी पर्न लाग्थ्यो, अहिले हेर्नु न घाम लागेर कस्तो झ्याउ भयो, गर्मी पनि भयो। आमाले माथि कोदो बिउमा झार गोरिछिन्। म चाहिँ एकछिन यता आराम गरेको घाँस काट्दै। झ्याउ लाउँदो रहेछ अब त काम नगरिरहेपछि त है। ए माथि जङ्गल छ हाम्रो बारीमाथि त यस्तो जङ्गल छ नि, किन बाघ नआउँछ न? बाघ आइहाल्छ नि यस्तो जङ्गल छ यहाँ। कोदोको बिउमा झार गोडेर अब त सकिन लाग्यो। सकिन लाग्यो भन्ने आमै। अब उ त्यो त अलिकति छैन यहाँ टुप्पोमा। यस्तो झार त छ। अनि सो गाइस मेरो घाँसको भारी चाहिँ यही हो। म घर आइसकेँ। भोक लाग्यो, अब अलिकति भात भुटेर खानु पर्यो। मेरो श्रीमानजीले यति कुचा नि बुनेर भ्याएछ म घाँस काटेर आउँदाखेरि। कुचा सेलमा छ है गाइजहरू, किन्ने इच्छुकले 200 रुपियाँ गोटा बुनी भ्याएछ यति। ल अब चाहिँ भात भुटेर खानु पर्यो पहिला। साथीहरू यहाँ हेर्नु न, मृगले घाँस खाइरहेछ हेर्नु त। उता आँखा हेर्नु न, आँखा ऊ निस्क्यो होइन। के गर्छ अहिले यतापट्टि थियो, अहिले त उता भित्र गएर घाँस। म यहाँ आमालाई बोलाउन आएको। हेर्नु न मृग साथीहरू घाँस खाइरहेछ है। बाख्रा जस्तो, म त कसको बाख्रा रहेछ भनिरहेको। हँ अँ त्यहीँ छ। कस्तो ठाडो पारेर हेरेर। गयो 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 माथि गयो। स्वर सुनिहाल्यो नि, किन बोलाएको झन्। भाग्यो भाग्यो। यसरी पनि कोही सुत्छ, यसरी पनि कोही सुत्छ जिब्रो निकालेर।
जिब्रो निकालेर सुत्यो बिन्दास।
अझै आमाको कर्ममा
कहिले बक्सामाथि गएर, कहिले टोकरीभित्र गएर।
बिचरा कस्तो माया लाउनु छ कि विजय, माया त लाउँछु के गर्नु।
रहेछ क्या यसको हातमा
हाम्रो पातलो भएर झार मात्रै
के भन्थ्यो बाक्लो छरिदिएको त नि आमाले।
हाम्रो पातलो भएर झार मात्रै छ, यता बाक्लो भएर कोदा बिउहरू
लिन आएको नि जा।
फेरि
जान्छु अब।
बाक्लो भयो नि यो त कोही त हरियो खेतको झन् डह्रो रहेछ।
आमाको लाहुरे दाइ त यहाँ पनि रहेछ। सो गाइस, म चाहिँ यहाँ खाजा पुऱ्याउन आएको खेतलालाई। अघि यहाँ हो कि मिर्ग भएको, यहाँ हो अघि मिर्ग। बाँसघारी तामा पनि कहिले हो खाने।
मकै।
अर्ग्यानिक मकै असरमै खाइहाल्यो हामीले त मकै होइन।
हजुर, खेतको मकै त खान्छ असारमा, हाम्रो बारीकै खाइदियो।
अन्त नि कान्छाबाको यहाँ भात खान लागेको हामी चाहिँ मासु घिउ। यो चाहिँ कान्छाबाको घर, कालदाईको घर यस्तो भयो। ल पानी भयो, के को जाने हो र अब माछा भन्न। यो चक्क डोन, ए डन ए डन डन, डराउँदैन म त, म त डराउँदैन। यो चाहिँ गोठ, कान्छाबाको घरबाट देखेको हाम्रो घर यहाँ
आज त पानी चाहिँ हो कि।
सुन्तला बारी।
त्यो तल्लो पानीमा भएर आउँछ, त्यो धुलो चक्करहरू लाउने, गुवा पकाउने त्यो हो क्या।
हाम्रो गाउँको गाडी आयो है साथीहरू, यी गाउँको मामाको रहेछ। मान्छे त प्याक ल्यायो क्या यी गाउँ कालेका। सो साथीहरू, म चाहिँ यहाँ घाँस काट्न आएको। यस्तो घामले पोल्यो, बिहान 12 बजीसम्म पानी पऱ्यो, त्यो पछि फेरि घाम चर्केर यस्तो भयो नि, आठो घामले पोल्यो। सो साथीहरू, आज चाहिँ आमाले यहाँ कोदो थाल्ने गरे कि अब बुढीमा धसेछ, आफै खन्दै आफै रोप्दै। अब हाम्रो घरको कोदो चाहिँ मैले थाल्नु पर्यो। बेसरी 5 मुरी होस् है यो बारीमा। अब कोदो आमालाई वर्षभरि खाने पुगोस् यो कोदोले। कोदो थाल्नु पर्यो अब।
बल्ल मैले आज कोदो थाल्न थालेको छु।
असारको आज कति गते?
18 गते।
18 गते कोदो थालेछ आमाले। अब यो एउटा बारीमा 5 मुरी खोइ त, एक मुठो यति नै भएन
ल
वा थारै भएन न।
ल देखेछ, सबैजनाले हेरिदिनुहोस्।
कोदो रोपेको।
लाइक तोरो
लाइक सेयर सब्सक्राइबहरू, share subscribe
like check share subscribe गरिदिनु होला सबैजनाले। गाइरो
ल गायो। एक मुठा कोदो यति भयो, फारेन रहेछ यो बिउ त। छुवामा यति भयो।
सर
माछा चोरेर गएर यसलाई बाँधेर राखिदिएको लुखा माछा चोर, माछा चोर हिँड्न अब कता हिँड्दो रहेछ, हिँड हिँड कता हिँड्दो रहेछ हिँड।
सर
अँ कसरी फुकाल्नु भएको छ कि यसलाई रसी।
आइज सरी सर
आइज, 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 आइज।
आइज आइज ल ल ल।
अब खान्छ हेर्न माछा, अब खान्छ हेर्न, अब खान्छ हेर्न। फुकालाउन भनेछ क्या। ल फुस्कालिदियो, फुकालिदियो। ओहो, आज नि हिजोको जति रहेछ होइन आमा?
छैन।
अलि छैन र? निकै देखेछ।
गोटा।
ए भागो, ओ भागो।
मेरो हातमा गोबर छ क्या।
ए माछा, आबुखोलाको माछा आज पनि खान पायो। ए यसलाई सबभन्दा दिनु पर्यो, खेल्न दिनु पर्यो। त्यति बेला गएर नि निकै एक छाक त भयो न दह्रो। निकै।
माथि जस्तो ठुल्ठुलो हुन्छ क्या, माथि जस्तो ठुल्ठुलो हुने त।
आमा यहीँ छ।